वेदव्यासजीले श्रीमद् भागवतको रचना गर्नुभयो र वेदव्यासजीले आफ्ना शिष्यहरूलाई ती सबै श्लोक 18,000 श्लोक सुनाउनुभयो। सुनाइसकेपछि भागवत सुन्ने योग्य श्रोता को होला त? व्यासजीलाई चिन्ता थियो कि भागवत त रचना गरे, तर यो भागवतको प्रचार कसले गरिदेला? व्यासजीलाई धेरै चिन्ता थियो। शिष्यहरूले भने भागवत कथाको वक्ता, भागवत कथाको श्रोता कस्तो हुनुपर्छ भन्दा जो जन्मदेखि नै मायाको संसर्गमा नभएको व्यक्तिले, जन्मदेखि नै मायाको संसर्ग नभएको व्यक्तिले मात्रै यो भागवत जस्तो महान ग्रन्थलाई प्रचार गर्न सक्छ। हेर्नुहोस्, भागवतको ग्रन्थ प्रचार गर्न सामान्य व्यक्तिले सक्दैन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी गुणले भरिएका, अवगुणले भरिएका व्यक्तिले श्रीमद् भागवत जस्तो महान ग्रन्थलाई प्रचार गर्न सक्दैन। भगवान शुकदेव नै योग्य छन् भनेर ती आफ्ना शिष्यहरूले भनेपछि व्यासजीले श्लोक पढाउनुभयो। दुईटा श्लोक चाहिँ महत्त्वपूर्ण थिए त्यसमा। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुः रधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सुपदरमणं प्राविशदे गीतकीर्तिः। एउटा यो श्लोक। अर्को, अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्य साध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। कति राम्रो श्लोक छ हेर्नुहोस् त। यति दिव्य श्लोक उच्चारण गर्नुभयो, भगवान शुकदेवजीले सुन्नुभयो। यस्तो भागवत, यस्तो ग्रन्थ कसले लेख्नुभयो होला, कहाँ होला, जिज्ञासा पैदा भयो। निर्गुण ब्रह्मका उपासक भगवान शुकदेवलाई सगुणमा आउने इच्छा भयो, सगुणको उपासना गर्ने इच्छा भयो। उहाँले विचार गर्नुभयो, मैले अब सगुणको नै उपासना गर्ने भएँ भगवान कृष्णको। फेरि विचार गर्नुभयो, मैले त एउटा कौपिनी वस्त्रसम्म त्यागेको, मसँग केही छैन। भगवान कृष्णलाई मिठो लाग्ने त नौनी मिश्री हो, मसँग माग्नुभयो भने मैले के दिउँला त, मसँग केही छैन। अत्यन्त चिन्तित भएर फेरि भगवान शुकदेवले विचार गर्नुभयो, म निर्गुण ब्रह्मको नै उपासना गर्छु। अन्त्यमा यस्ता परम भक्त, वैराग भक्ति ज्ञान वैराग्य भनेको वैराग्यका चाहिँ महायोगी परमहंस स्वामी भगवान शुकदेवले वेदव्यासजीका मुखारविन्दबाट यो दिव्य श्रीमद् भागवत कथा श्रवण गर्नुभयो। यति पावन कथा। अब यसैमा अलिकति महाभारतको पनि प्रसङ्ग आउँछ। एक समय यहाँ महाभारतको प्रसङ्गमा यहाँ अश्वत्थामा दुर्योधनको पक्षमा हुनुहुन्थ्यो। एक समय दुर्योधन लडाइँ मैदानमा अधमर्दो अवस्थामा थियो। याद गर्दै जानुहोला है हजुरहरू सबैजना, मेरो गार्गी चलगा युट्युब च्यानलमा जोडिनुहोला। अब यहाँ अलिकति महाभारतको प्रसङ्ग जोडिदिनु भएको छ। लडाइँ मैदानमा दुर्योधन अधमर्दो अवस्थामा थियो, न बाँच्ने न मर्ने त्यस्तो अवस्थामा थियो। दुर्योधन पाँच पाण्डवको यति रिस गर्थ्यो, यति रिस गर्थ्यो, जतिखेर पनि पाँच पाण्डवको अहित मात्रै सोच्दथ्यो। के गर्दाखेरि पाण्डवले दुःख पाउलान्, के गर्दा पाण्डवलाई अहित हुन्छ, के गर्दा पाण्डवको नराम्रो हुन्छ, त्यही मात्रै सोचमा थियो। पापी दुष्ट दुर्योधन हेर्नुहोस्। अनि त्यो दुर्योधनले के भन्यो त अश्वत्थामालाई भने, हे अश्वत्थामा, तिमीले गएर ती पाँच पाण्डवको पाँचैवटाको शिर काटेर लिएर आऊ त, अनि मलाई बल्ल ढुक्क हुन्छ। त्यो लडाइँ मैदानमा चेत त्यस्तो अवस्थामा छ, प्राण सङ्कटमा गइसकेको छ, त्यस्तो अवस्थामा पनि पाँच पाण्डवकै अहित गरेर शिर काटेर लिएर आऊ भनेर अर्यायो। हेर्नुहोस् है, दुर्योधनले अर्याइसकेपछि त्यतिखेर वनवासका क्रममा हुनुहुन्थ्यो पाँच पाण्डवहरू। आफ्ना पाँचवटा छोरालाई लिएर द्रौपदी सुतिराखेकी थिइन्। पाँचवटा छोरालाई लिएर द्रौपदी सुतिराखेकी थिइन्। पाँच पाण्डव चाहिँ भगवान कृष्णको साथमा जङ्गलमा जानुभएको थियो। हेर्नुहोस् है, जङ्गलमा जानुभएको थियो, रात्रिको समय थियो। अश्वत्थामा जानुभयो पाँच पाण्डवको शिर काट्नको लागि। हेर्नुहोस् त, अश्वत्थामा पनि त भगवान शिवको अवतार हो नि त। पाण्डवको शिर काट्न जानुभयो। गइसकेपछि रात्रिको समयमा द्रौपदी पाँचवटा छोरा लिएर सुतेकी छिन्। अनुहार चाहिँ ती पाँचैवटा छोराको अनुहार चाहिँ पाँच पाण्डवको जस्तो थियो। हेर्नुहोस् त, अनुहार चाहिँ पाँच पाण्डवको जस्तो थियो। अनि तिनीहरूलाई लागेछ, अश्वत्थामालाई लागेछ पाँच पाण्डव त यिनै होलान्। रात्रिको समयमा चट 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 पाँचैवटा छोराको, ती पाँच पाण्डवको छोराको, ती बालकको शिर काटे। हेर्नुहोस् है, अश्वत्थामाले शिर काटे, पाँचैवटा छोराको शिर काटेर दुर्योधनको अगाडि आएर भन्न थाले, हे दुर्योधन, मैले पाँच पाण्डवको शिर ल्याएँ नि, पाँच पाण्डवको शिर काटेर ल्याएको छु। दुर्योधनलाई मनमा हर्ष लाग्यो, ओहो मेरा शत्रु पाण्डवको शिर काटेर ल्यायो अश्वत्थामा, धन्य, खुसी लाग्यो, हर्ष लाग्यो। अनि पछाडि यसो हेर्छन् त, दुर्योधनले हेर्छ त पाँच पाण्डवको शिर होइन रहेछ, पाँच पाण्डवको छोराको पो शिर रहेछ। फेरि विस्मत लाग्यो, ओहो पाण्डव मऱ्यो भनेको त छोरालाई पो मारेर ल्याएछन् त, भुल भएछ, के गर्ने होला। फेरि हर्ष पनि भयो, विस्मत पनि भयो दुर्योधनलाई। ल हेर्नुहोस् है, कति महत्त्वपूर्ण कुरा आछ। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानल, यो यति दिव्य प्रसङ्ग छ, हेर्नुहोस् है, जोडिँदै जानुहोला सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा। जब दुर्योधनलाई त्यही कुराबाट, पाण्डवकै कुराबाट हर्ष पनि भयो र पाण्डवकै कुराबाट विस्मत पनि भयो। हर्ष र विस्मत एउटै कुराबाट परेको बेलामा दुर्योधनको प्राण जाने श्राप परेको थियो। हेर्नुहोस् है, प्राण जाने श्राप परेको थियो। दुःखी भए दुर्योधन, दुःखी भयो, दुर्योधनको प्राण गयो। अब यता द्रौपदी पति छैनन्, रात्रिको समय छ, छोराका पाँचैवटा छोराको शिर काटिएको छ, रोएकी छिन्। हेर्नुहोस् त, को नारी, कुन चाहिँ आमा रुँदैनन् होला आफ्नो निदाइराखेको छोराको शिर काटेर लिएर हेर्दा। सोच्नुहोस् त, एकपटक हजुरहरूले विचार गर्नुहोस् त, कुन चाहिँ आमाको हृदय रुँदैन होला, कसको चित्त दुख्दैन होला। द्रौपदी अलाप विलाप गरेर रोइराखेकी थिइन्, डाँको छोडेर मेरो छोराको शिर काटियो। त्यतिखेर भगवान कृष्णका साथमा पाँचै पाण्डव गएका थिए जङ्गलमा, कोही छैन, मात्र द्रौपदी आफ्ना छोरा साथमा थिइन्, अलाप विलाप गरेर रोइराखेकी थिइन्। आइपुग्नुभयो, पाँच पाण्डव पनि आउनुभयो, भगवान कृष्ण पनि आउनुभयो। द्रौपदी रोइराखेकी छिन्, अलाप विलाप गरेर रोइरहेछिन्। अनि कृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, तिमीले अब त्यो अश्वत्थामालाई मार, पाप लाग्दैन। हेर, जो आतताई छ, आतताई कस्ता कस्तालाई भनिन्छ त? आतताई भने कसलाई भनिन्छ है? आतताई भनिन्छ जसले बालक मार्छ। यहाँ हेर्नुहोस् है, मैनं पार्थार्हसि त्रातुं ब्रह्मबन्धुमिमं जहि, योसावनागसः सुप्ता नवदिधिन्निसि बालकान्, मत्तं प्रमत्तमुन्मत्तं सुप्तं बालं स्त्रियं जडं, प्रपन्नं विरथं भीतं नरिपुं हन्त्युधर्मविते। असावधान व्यक्तिलाई जसले मार्छ, असावधान भएको बेलामा त्यस्तो व्यक्तिलाई जसले मार्छ। अर्को मदमस्त, मदिरामा मस्त भएको व्यक्तिलाई पनि मार्न हुँदैन, मदमा मस्त भएको व्यक्तिलाई मार्न हुँदैन। हेर्नुहोस् है, आतताई कस्तो कस्तोलाई भनिन्छ, कति महत्त्वपूर्ण। यो घरमै हजुरहरूले हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ भने हजुरहरू सबैले कापीमा एउटा कलम र कापी लिएर बस्नुभए पनि हुन्छ। आतताई भनेको कस्तालाई भनिन्छ त? जो असावधान व्यक्तिलाई जसले मार्छ एउटा। अर्को मदमत्त व्यक्तिलाई जसले मार्छ, मदमा मस्त छ, उसलाई केही होस छैन हैन, संसार आफ्नो शरीर त आफ्नो ठिक ठाउँमा हुँदैन, त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिलाई जसले मार्छ। अर्को पागल जो बौलाहा छ, जसको मनस्थिति ठिक छैन, जसको मन ठिक छैन, त्यस्तो पागलको आफ्नो जीवन नै भर नभएको व्यक्तिलाई जसले मार्छ, हेर्नुहोस् त, हत्यारा, सावधान व्यक्तिलाई मार्छ। यस्तो अर्को जो व्यक्तिले सुतेको बालकलाई मार्छ, हेर्नुहोस् त, बालकलाई के भनेको छ? जसले अपमान गरोस्, सम्मान गरोस्, केही गरोस्, वास्ता हुँदैन। हेर्नुहोस् त, बालक भनेको बालक कृष्ण भगवानको स्वरूप भनिन्छ। बच्चालाई जे छ त्यो यथार्थ बोलिदिन्छ, कहीँ लुकीछिपी केही व्यवहार हुन्न बच्चासँग। सुतेको बालकलाई जसले मार्छ, कतिवटा भयो असावधान, मदमस्त, पागल, सुतेको बालक, यतिलाई मार्ने है। आतताई भनेको को को त? अनि जसले स्त्रीलाई मार्छ, आइमाईलाई मार्छ। हेर्नुहोस् त, स्त्रीको त शास्त्रहरूले कति बखान गरेको छ। हेर्नुहोस् त, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ स्त्रीको सम्मान हुँदैन, जहाँ स्त्रीको अपमान हुन्छ, त्यहाँ देवता बस्दैन। देवताको वास कहाँ हुन्छ? यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। हेर्नुहोस् त, हाम्रो शास्त्रले कति नारीलाई कति उच्च स्थान राखेको छ। पृथ्वीलाई धरती माता भनिन्छ, पिता भनिँदैन नि। पृथ्वीलाई के भनिन्छ? माता भनिन्छ। गौ माता, गायत्री माता, हेर्नुहोस्, वेद माता, वेदलाई नै माता भनेको छ। हेर्नुहोस्, वेद माता होइन, राधा कृष्ण भनिन्छ, कृष्ण राधा भनिँदैन, सीताराम भनिन्छ, गौरी शङ्कर भनिन्छ, माता पिता भनिन्छ। पहिला नारीको नै बखान आउँछ। भगवान कृष्णले अवतार लिएर पहिला नारीको नै उद्धार गर्नु, पुतनाको उद्धार गर्नुभयो। राम अवतार लिएर पहिला ताडकाको उद्धार गर्नुभयो। भगवानको हातबाट मर्ने जति सबै उद्धार भएको हो, तरेका हुन्। नारीको यत्रो बखान गरेको छ शास्त्रले। त्यसैले नारीलाई जसले मार्छ, असावधानलाई, मदिरापानलाई, पागललाई, सुतेको बालकलाई, नारीलाई र विवेक ज्ञान शून्य, हैन, जससँग विवेक छैन, ज्ञान शून्य छ, अज्ञान मूढलाई जसले मार्छ, त्यस्तो व्यक्ति आतताई है। विवेक शून्य भएको व्यक्तिलाई जसले मार्छ त्यो आतताई हो। अर्को शरणागत, जो व्यक्ति आफ्नो शरणमा आउँछ त्यो शरणमा आएकोलाई जसले मार्छ नि त्यो पनि आतताई हो। हेर्नुहोस्, त्यसैले त यो भागवत जस्तो महान ग्रन्थमा महाराज परीक्षितको शरणमा यो कली, सबभन्दा ठुलो पापी कली, कलीलाई मार्नै खोजेका थिए महाराज परीक्षितले, तर शरणमा आइदियो। शरणमा पर्यो, अब मार्न मिलेन, के गर्नु, छोड्नु परेन। कलीले त्यसै कारण नमार्नु भएको कि जो शरणमा आयो भने शरणागतलाई मार्नु, शरणमा परिसकेपछि उसको उद्धार गर्नै पर्छ, सहनै पर्छ शरणागतलाई। अनि रथहीन, जो रथमा छैन, रथहीनमा, रथमा नभएको व्यक्तिलाई पनि मार्न हुँदैन। हेर्नुहोस् है, रथहीन व्यक्तिलाई युद्ध मैदानमा रथहीनलाई पनि मार्न हुँदैन। मार्यो यदि भने त्यो आतताई हो। हेर्नुहोस् है, आतताईको परिभाषा भागवतमै वर्णन गरेको छ। यो श्लोक 34औं र 35औं श्लोक, 36औं श्लोक भागवतको प्रथम स्कन्धको 7औं अध्यायको हेर्दै जानु होला है। हजुरहरूसँग भागवत ग्रन्थ छ भने म टिपोट गराइदिन्छु। 34, 35, 36औं श्लोक है। रथहीन व्यक्तिलाई मार्नु हुँदैन। अनि अर्को भयभीत, जो डराउँछ, डराएको व्यक्तिलाई मार्नु हुँदैन। जो डराउँछ डराउने व्यक्तिलाई मार्नु हुँदैन। हेर्नुहोस् है, भयभीत शत्रुलाई पनि मार्नु हुँदैन। यस्ता व्यक्ति मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम त्रियम जडम प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मविते। यस्ता व्यक्तिलाई धर्मविद भनेको धर्मलाई जान्नेहरूले मार्दैनन् प्रभु। भगवान कृष्णले के भन्नुभयो भने आतता यति भित्रमा यी अश्वत्थामा परे कि परेनन् त भन्दा सुतेको बालकलाई मार्नु हुँदैन भन्ने छ। भनेपछि सुतेको बालकलाई अश्वत्थामाले मारे, बालकलाई मारे भनेपछि यी महाअपराधी हुन्, आतताई हुन्, यिनलाई मार्नै पर्छ अर्जुन। यो के भन्नुभयो? एउटा श्लोक छ भागवतको 55औं श्लोकमा कृष्णले ब्रह्मबन्धुर्न हन्तव्य आततायी वधार्हण मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। हे अर्जुन, मैले शास्त्रमा दुईटा अनुशासन बताएको छु। कति महत्त्वपूर्ण कुरा छ है। हजुरहरू सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिँदै जानुहोला है। एक सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस्। यति राम्रो प्रसङ्ग छ आज। यो ठुलो व्यासासनमा बसेको बेलामा यी कथाहरूलाई विस्तृत रूपमा बताउन भ्याइँदैन। त्यहाँ अनगिन्ती कामहरू हुन्छन्, समय छोटो हुन्छ। 7 दिनमा यत्रो भागवत कहाँबाट सक्नु। यहाँ त मैले आज कति दिन भइसक्यो यो भागवतको भर्खर 7 अध्याय पुऱ्याएको छु, तैपनि अझ सर्टकट छोटकरीमा व्याख्या गर्दै हेर्नुहोस् है, यो अत्यन्त सरल तरिकाले सबैले बुझ्ने गरी मैले व्याख्या गरिरहेको छु। हजुरहरूले सब्सक्राइब गरिदिनु होला, एक सब्सक्राइब, हजुरहरूको सब्सक्राइबले सबै माझ पुग्नेछ। सेयर पनि गरिदिनु होला, एक सेयर सबै माझ पुगोस्। 1 घन्टा मात्र म लाइभमा बस्छु, थोरै समय छ। हजुरहरू जतिजनाले थाहा पाउनु भएको छ सूचना गरिदिनु होला, लाइभमा सबैजना जोडिनु होला भनेर, अथवा सेयर गरिदिनु भयो भने पनि सबै माझ पुग्छ। एक सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला। ब्रह्मबन्धुर नहन्त, भगवान्ले दुईटा अनुशासन बताउनु भएको छ। भन्नुभयो अर्जुनलाई, हे अर्जुन, मैले शास्त्रमा दुईवटा अनुशासन बताएको छु। ब्रह्मबन्धुर नहन्तव्य आततायी बदार्हण मयैवो भयमाम्नातं परिपाह्यनुशासनम्। ब्राह्मणलाई मार्नु हुँदैन, यो एउटा अनुशासन। हेर्नुहोस् है, के अनुशासन भगवान कृष्णले बताउनु भएको शास्त्रमा, ब्राह्मण छ भने उसलाई मार्न हुँदैन, हुँदैन, यो एउटा अनुशासन। तर ब्राह्मण छ, आततायी छ भने त्यसलाई मार्नै पर्छ। हेर्नुहोस् है, हजुरहरू सुन्दै हुनुहुन्छ भने आततायी कस्ता कस्तालाई भनिन्छ त्यो पनि मैले भनिसकेँ भागवतकै श्लोक पुष्ट्याएर। अब यहाँ त्यस्तो ब्राह्मणलाई मार्नु हुँदैन एउटा अनुशासन मैले बताएको छु। तर ब्राह्मण छ, तर त्यो ब्राह्मण आततायी छ भने त्यसलाई मार्नै पर्छ, छोड्न हुँदैन ब्राह्मण आततायी भयो भने। यो दुईटा अनुशासन मेरो शास्त्रमा बताएको छ अर्जुन। यी आततायी हुने अश्वत्थामा, अश्वत्थामा ब्राह्मण हो, द्रोणाचार्यका छोरा, त्यस्ता महान धनुर्धारी शास्त्रज्ञ, सम्पूर्ण षट्शास्त्रका ज्ञाता द्रोणाचार्यका छोरा अश्वत्थामाले त्यस्तो बालक, सुतेको बालकलाई मार्ने ती आततायी हुन्, महाआततायी हुन्। अर्जुन, मार्देऊ, मार्देऊ, दोष लाग्दैन, शोक नगर, चिन्ता नगर, पाप लाग्दैन। कृष्णले नै भनेपछि सकिगयो नि। हेर्नुहोस् त, भगवान् कृष्णले नै यो आज्ञा दिनुभयो अश्वत्थामालाई, हेर्नुहोस् है, मार भनेर। अनि द्रौपदी फेरि दयाकी खानी, दयाकी मूर्ति। द्रौपदीले के भने, जब भगवान् कृष्णले यो आज्ञा दिनुभयो, आज्ञा दिइसकेपछि द्रौपदी रुन थालिन्। एक त छोरा मरेको शोक, हेर्नु, छोरा मारेको शोक छ, चिन्ता छ, चारैवटा पाँचैवटा छोरा मारेको छ। हेर्नु त, एउटा सन्तान मर्दा त कति दुःख हुन्छ आमालाई, जन्म दिने आमालाई भने द्रौपदीलाई कति चिन्ता होला। पाँच पाँचवटा छोरा मारेको छ अश्वत्थामाले, रोइराखी छिन्, अझ रुन थालिन्। भगवान् कृष्णले जब यति भन्नुभयो, द्रौपदी झन् रुन थाल्नुभयो। भन्नुभयो हात जोडेर अगाडि भगवान् कृष्ण र अर्जुनलाई, हे भगवान्, हे पतिदेव, मेरो अगाडि ब्राह्मणको अपमान नगर्नुहोस्। कसैले भन्ला आफ्नो सन्तान मार्ने बैरी आफ्नो घर अगाडि आएको छ भने हात जोडेर प्रणाम कसैले गर्ला? हेर्नुहोस् त, यहाँ बुझ्नुहोस् है सबैले, आफ्नो घर आँगनमा आफ्नो छोरो मार्ने बैरी शत्रु आएको छ भने छोडौँला त हामीहरूले। तर द्रौपदीले हात जोड्नुभयो, अर्जुनलाई भन्नुभयो, कृष्णलाई भन्नुभयो, हे पतिदेव, मेरो अगाडि ब्राह्मणको निन्दा नगर्नुहोस्, अपमान नगर्नुहोस्, ब्राह्मणलाई नमार्नुहोस्। ब्राह्मण वध ठुलो अपराध हो, पाप हो। द्रोणाचार्यका छोरा अश्वत्थामा, हे पतिदेव, द्रोणाचार्यबाट हजुरले ज्ञान सिक्नुभयो, शिक्षा लिनुभयो, धेरै धनुर्विद्याहरू, धेरै विद्या लिनुभयो। हजुरको गुरु हुनुहुन्छ द्रोणाचार्य। गुरुपुत्रलाई मार्नु ठुलो अपराध हो, पाप हो।
मलाई मेरो सन्तान मर्दाखेरि मलाई जति शोक छ, चिन्ता छ, पीडा छ, यी अश्वत्थामा मर्दाखेरि पनि उनकी आमालाई त्यति नै पीडा हुन्छ, चिन्ता हुन्छ। एउटा नारी भएर एउटा नारीको चिन्ता शोकलाई कसरी सहन गरेकी छिन्, कसरी सामना गराउन खोजेकी छिन् हेर्नुहोस् त। त्यसैले त द्रौपदीलाई के भनेको छ भने दयाकी खानी। सम्पूर्ण शास्त्रले द्रौपदीको धेरै बखान गरेको छ, महिमा गान गरेको छ। द्रौपदीले के भनिन् कि मेरा यी अश्वत्थामालाई मार्दा मेरा छोरा अब फर्केर आउने होइनन्, त मलाई जति शोक छ त्यति नै शोक कृपिलाई हुन्छ, किन मार्नु, नमार्नुहोस्, यी ब्राह्मणलाई नमार्नुहोस्, गुरुपुत्र गुरु समान नै हुन्छन्, यिनलाई नमार्नुहोस्। द्रौपदीले रोक्नुभयो। हेर्नुहोस् त हजुरहरू सबैजना, मैले यस्तो यो कारुणिक अवस्था, यो प्रसङ्गमा यति करुणा भरिएको प्रसङ्ग छ हेर्नुहोस्, कसको आँखाबाट अश्रु बग्दैन होला यो प्रसङ्गमा। यति व्याख्या गर्नुभयो द्रौपदीले। हेर्नुहोस् हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिराख्नु भएको छ, एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। त्यसपछि द्रौपदीले जब स्तुति गरिन्, अब भनिन् नमार्नुहोस्, पाप कर्म गरेका छन्, धन्न त दिनु छ अश्वत्थामालाई, सुतेको बालकलाई मार्ने त्यस्ता अपराधी, अनि ब्राह्मणलाई वध समानको सजाय के हो त? अब आतताई ब्राह्मणलाई है, फेरि सबै ब्राह्मणलाई होइन, आतताई ब्राह्मणलाई मारे समानको दण्ड के होला त भन्दा यो 57औं श्लोकमा छ, 7 अध्यायको प्रथम स्कन्धको, सुन्दै जानुहोला है। वपनं द्रविणादानं थाननिर्यापणं तथा ये सही ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिकः। फेरि भन्छु है म यो श्लोक। वपनं द्रविणादानं थाननिर्यापणं तथा ये सही ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिकः। वपनम भनेको आतताई ब्राह्मणलाई मारे समानको दण्ड भनेको के हो त? ल जोडिँदै जानु होला है मेरो गार्गी चौलाईको है युट्युब च्यानलमा। आतताई ब्राह्मणलाई मारे समानको दण्ड भनेको वपनम भनेको मुण्डन गरिदिने, चारपल्ट मुण्डन गरेर नगर परिक्रमा गराउने, यो अपमान हो, मारे समानको दण्ड हो ब्राह्मणको लागि, आतताई ब्राह्मणको लागि। चारपल्ट मुण्डन गरिदिने, नगर परिक्रमा गराइदिने। ल यो चाहिँ आतताई ब्राह्मणको मारे समानको दण्ड। अर्को चाहिँ द्रविणादानम भनेको उसको जे जति धन सम्पत्ति छ सबै हरण गर्ने। आतताई ब्राह्मणको नजिकमा धन, उसको धन केही पनि बाँकी नराख्ने, सर्वस्व उसको धन हरण गरिदिने, लुट्ने, राख्ने, हरण गर्ने, जस्तै आतताई ब्राह्मणको मारे समानको दण्ड। अर्को थाना निर्यापणम तथा भनेको जो जहाँ त्यो ब्राह्मण जहाँ बस्छ त्यो ठाउँबाटै हटाइदिने। ल हेर्नुहोस् है, त्यो ब्राह्मण जहाँ बस्छ त्यो ठाउँबाट निष्कासन गराइदिने। आतताई ब्राह्मणको मारे समानको दण्ड भनेको यही हो। मार्नै पर्छ भन्ने छैन, रेट्ने होइन, शरीर रेट्नु परेन, बसेको ठाउँबाट हटाइदियो भने पनि त्यो मारे समानकै दण्ड हो। अर्को ए सही ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिकः। अधम ब्राह्मणको शारीरिक वधको विधान छैन। अर्को है, अधम ब्राह्मणको अर्को शारीरिक वधको विधान, शारीरिक वधको विधान छैन भन्ने। हेर्नुहोस् है, यदि भयो चारपल्ट मुण्डन गराइसकेपछि ब्रह्मास्त्र प्रयोग गरे अर्जुनले पनि, अश्वत्थामाले पनि ब्रह्मास्त्र प्रयोग गरे, आकाशमा गएर ठोकियो दुवै ब्रह्मास्त्र। हेर्नुहोस्, हाहाकार भयो, त्यो ब्रह्मास्त्रले सारा प्राणीलाई जलाउला जस्तो भयो। अश्वत्थामालाई त्यो ब्रह्मास्त्र छोड्न आउँथ्यो, सम्हाल्न आउँदैन थियो। हेर्नुहोस् है, छोड्न आउने, त्यसको निराकरण गर्न नआउने। अनि अर्जुनले त्यो ब्रह्मास्त्रलाई सामना गरे। र यता अश्वत्थामा यति रिसाए, हेर्नुहोस् यति रिसाए, जब अर्जुनले चारपट्टा मण्डन गरिदिए, मारे समानको अपमान त भयो ब्राह्मणको, आतताई ब्राह्मणको।
अब अश्वत्थामाले विचार गरे कि म पाण्डवको कुनै पनि वंश बाँकी राख्दिनँ, म सर्वस्व नाश गर्छु। हेर्नुहोस् त, त्यसै रिसाइदिए। अब उनले चाहिँ त्यो बालक किन मार्यो त? अश्वत्थामाले त्यो अर्जुनको पाँच पाण्डवका त्यत्रा बालक किन मार्यो त? पाँचैवटा। हेर्नुहोस् त, ठुलो अपराध गरे हो नि, पाप गरे हो नि। तर अब अश्वत्थामाले त्यहाँ उत्तराको गर्भलाई नाश गर्नको लागि ब्रह्मास्त्र प्रयोग गरे। हेर्नुहोस् है, वंशै नाश गर्न पाँच पाण्डवको।